नमस्कार सम्पूर्ण महानुभावहरूलाई। आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरका केही हाम्रा अग्रजहरू अहिले इशान कृषि पशुपन्छी फर्मसम्म आउनु भएको छ र उहाँहरूको छोटो परिचय पनि गर्छु म र उहाँहरूलाई स्वागत पनि गर्छु। ल, स्वागत छ यहाँहरूलाई र यहाँहरूको शुभ नाम?
मेरो कलबहादुर बस्नेत।
कति वर्षको हुनुभयो?
वर्ष त फागुनमा आउने, फागुनमा 80 पुग्ने।
80। अनि हजुरको शुभ नाम?
मेरो नाउँ बलिभद्र बस्नेत छेत्री।
कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 82मा चल्दैछु।
चल्दै हुनुहुन्छ। अनि नमस्कार,
हजुर नमस्कार, मेरो नाम नरबहादुर भण्डारी।
कति वर्षको हुनुभयो?
म 61मा छु अहिले।
61मा हुनुहुन्छ। अनि यहाँ चाहिँ आज बिहानै मेरो घरसम्म यहाँ चाहिँ आउनुभयो, खासमा चाहिँ केही कामले आउनुभयो कि अथवा चाहिँ के उद्देश्यले चाहिँ यता फर्मसम्म आइपुग्नुभयो होइन? मलाई एकदम हर्ष लागेको छ। र यहाँले केही उद्देश्य छ कि यहाँ आउनुको? कुरा राखिदिनु।
त्यही खेतीपाती हेरौँला भनेर, बोट बिरुवा त्यही बारीहरू कस्तो छ लाउनु त हामीले जाने।
तरकारी बारी।
अब उहिले लगाएको कुरा के गर्ने, अहिले तागतले भ्याउँदैन, हामीले गर्ने क्या गर्ने। तर यस्तै खेती गरेपछि, यस्तै तरिकाले लगाएपछि उत्पादन फाइदा हुन्छ हुने रहेछ भनेर अरूलाई पनि भन्ने हो हामीले, यस्तै गरी गर गाउँहरूलाई।
हजुरहरू पनि कृषक हो नि त होइन?
कृषकै हो।
अब धेरै लामो समयसम्म खेती गर्नुभयो, अब त रिटायर हुनुभयो तपाईँहरू।
मैले त 10-12 हलो जोत्या हो मैले, अरू गर्ने काम बरु सानोमा 10-12 पढ्न जाने, कहिले यताउता गर्ने, भए बेला हलो जोत्ने,
ल, अब यहाँ हाम्रो अलिक ज्येष्ठ फुपाजु हुनुहुन्छ र उहाँले केही कुराहरू चाहिँ अनुभव राख्न खोज्नु भएको छ र यहाँहरूले पनि खेती गर्नुभयो होइन? अब पहिला यहाँ सानोसिरीमा आइसकेपछि पनि 42 सालदेखि चाहिँ खेती गर्दै आउनुभयो। अब यो अहिले पछिल्लो समयको खेती र योभन्दा आजभन्दा 5-7 वर्ष अगाडिको अथवा 10 वर्ष अगाडिको खेती कस्तो थियो, यो अलिकति आफ्नो अनुभवहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
अब हाम्रो पहिला हामीले 5 वर्षदेखिबाट मैले भैँसी दुहुन लागेको हुँ। किल्ला ठोक्ने मुरामा बसेर के अरे बुवाले के अरे सिकाएर भैँसी दुहुन लागेको हुँ, तर केही उपलब्धि हुन सकेन। 8 वर्षदेखिबाट हलो जोत्न पनि लागेको हुँ। त खाने पेट त पालियो होला, त्यही पेट पनि के अरे अथवा पाल्नु मुस्किल मुस्किल भएर के अरे हामीले जीवन धानेका थियौँ।
हजुर।
अहिले अब जस बेला के अरे हामीले के अरे गर्ने कमाउने जस्ता थियौँ, यसै ठाउँमा पनि हामी के अरे 42 सालदेखिबाट हामीले खेती किसान गरेका हौँ। 41 सालमा जग्गा बुझ्यौँ। 42 सालदेखिबाट खेती गर्दा गर्दा हामीलाई खाने लाउने पनि पुग्नु झौ थियो। अहिले हाम्रो समयले पनि डारो काट्यो र अहिले देख्दाखेरि के अरे एकराज ओलीको उहाँले जागिरी पनि खानुभयो, केही प्रगति पनि गर्नुभयो र आफ्नो के अरे उन्नति देख्दाखेरि हामी हर्ष छौँ। त हाम्रा छोरा नातिले पनि के अरे यस्तै गरे हुने थियो भन्ने हाम्रो सोच मात्रै हाम्रो छ। तर अब गर्ने नगर्ने उनले झन्, तर यो हेरेर के अरे गर्छन् कि भन्ने हामीले आशा राख्दै, देखेर गर्ने काम हो, आशा राख्दै अब हामी त डारो काटिसक्यौँ, अब सकिन्न।
देखेर गर्ने काम हो यो।
तर तिमीले गरेको यो उन्नति र उत्पत्ति देख्दाखेरि हामीलाई त्यसै हर्ष लागेको छ। धन्यवाद।
अनि यहाँ चाहिँ मामा पनि हुनुहुन्छ होइन? मामाले पनि अब खेती गरिराख्नु भएको छ। के के खेती लगाउनु भएको छ अहिले?
मैले लगाउन त अब राजमा, तोरी, आलु, अरू अरू अग्रङ बग्रङ सबै लगाएको छु, तर यतिको मेरो मिहिनेत छैन।
जस्तो छैन बसन्ते, जस्तै अहिले पछिल्लो समयमा बसन्ते मकै लगायत यहाँ चाहिँ अब पहिला त हाम्रो यो दुई बाली मात्रै लाग्थ्यो,
किन छैन भन्दाखेरि अब
लाग्थ्यो
अलिकति त्यो कुरालाई पनि यहाँले समेटिदिनु होला। जस्तो दुई बाली लाग्थ्यो, अब अहिले चाहिँ 2-4 साल भयो, अब यहाँको किसानहरूले बर्खाभन्दा चाहिँ बसन्ते मकै पनि खेती हजुरले पनि लाउनु भएको थियो होइन?
बस
बसन्ते कतिमा लगाउनु भएको थियो?
हजुर हजुर 12-13 कुइन्टल भयो।
कति कट्ठामा लगाउनु भएको थियो?
मैले 5 कट्ठामा 12 कुइन्टल फल्यो।
12 क्विन्टल बनाउनु भयो। जब बर्खामा 12 क्विन्टल बनाउनका लागि तपाईँको 5 बिघा लगाउनुपर्छ होइन?
बस 5 बिघा लगाउनु पर्छ।
दुःख पनि धेरै हुन्छ।
हजुर, दुःख पनि धेरै गर्नुपर्छ। 5 कट्ठामा 12 क्विन्टल बनाउनु भयो, ल 12 त्यहाँ 36, ल 40-45 हजारको मकै बन्यो।
हजुर।
भनेपछि यो सबै परिवर्तन आउनुको पछाडि चाहिँ प्रविधि आएर हो कि अथवा चाहिँ यसमा तपाईँको सिँचाइको व्यवस्थापन सुधार भएर हो कि अथवा चाहिँ तपाईँहरूमा चाहिँ आएको चेतनाको कारणले हो कि के हो यो?
सबभन्दा सिँचाइले पनि प्रभाव पार्दो रहेछ। अहिले सिँचाइ नभए मैले 12 कुइन्टल फलाउनु मेरो हिम्मतै थिएन।
हजुर।
अनि सिँचाइ भयो, त्यहाँदेखि 5 कट्ठामा 12 क्विन्टल मकै पनि फलाएँ, बोरी पनि फल्यो, लगभग 5,000को बोरी फलाएँ।
सिँचाइ भयो, सिँचाइले पनि हुन्छ।
हजुर, अर्को कुरा चाहिँ अब प्रविधि पनि भित्री होइन त
प्रविधि पनि भित्रियो र म फेरि दोहोऱ्याएर भन्छु, सिँचाइ नहुनाले पनि हामी के अरे पछि परेका रहेछौँ।
पछि पऱ्यो
सिँचाइको पनि व्यवस्था भएको र अहिले के अरे पछाडिका युवकहरूको पनि के अरे सोच र लेखाइ पढाइबाट यो बुद्धि विवेकले पनि यस्तो हुँदो रहेछ। धेरै दुःख नगरेपछि, दुःख त गर्नै पर्यो, दुःख नगरी भएन, तर धेरै चाहिनुपर्ने रहेछ, देश विदेश जानुपर्ने रहेनछ। र तरिका जानेपछि थोरैले पनि के अरे धेरै उत्पादन गर्न सकेर के अरे आफ्नो जीवनयापनको लागि टाढा जानुपर्ने रहेनछ।
उत्पादन धेरै।
त्यस्तै गरून् भन्ने मैले हौसला आजै दिन्छु।
दिनुहुन्छ। ल अब हामी अगाडि
चाहे त सक्दैन, एउटा भाजीको कुरो लगाउनु पनि ननिहाललाई केही पारेर खाना खान पाएर बस्यो ढाड दुख्छ।
भन्ने कुरा गर्नुभयो नि, यो के रहेछ भन्नुहुन्छ भने यसको पछाडि जब कुनै पनि काम म गर्छु भनेर लियो भने, हिम्मत लियो भने चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो काम गरेपछि काममा थकान भन्ने महसुस हुँदो रहेछ कि। र अब समय भनेको मिलाउने कुरा, अब जस्तै घुमेर पनि गइरहेको हुन्छ समय। अब हामी बिदाको दिन अब कोही देख्नु भएको छ गाउँमा चिया खान गएको पनि छैनौँ, घुम्न पनि गएका छैनौँ, अब कोही चार चोकमा कोही झगडा गरे पनि त्यहाँ उभिन पनि गएको छैनौँ, अब आफ्नो काम गरेका छौँ होइन, फुर्सदै छैन हामीलाई त्यहाँ जान। ल यो सबै यो अहिले धान काटिसकेपछि आज लगभग 28-29 दिनका चाहिँ तरकारीहरू बालीहरू चाहिँ यहाँ अवलोकन गर्न हाम्रो अग्रजज्यूहरू चाहिँ आउनुभएको थियो र त्यही सिलसिलामा यहाँ बलिभद्र बस्नेत, कलबहादुर बस्नेत, त्यसपछि दलबहादुर ए नरबहादुर भण्डारी लगायतको टोली यहाँ बिहान आएर
हाम्रो बुढो टिम भनौँ एक हिसाबले।
हाम्रो अग्रज टिम, अब बुढो टिम उहाँ चाहिँ आएर फर्मअवलोकन गर्नुभएको छ।
रोकथाम छ।
हजुर, अब यो
ठुलो कुरा यसलाई त भने यो डालो भात नभएपछि त्यति उठ्ने रहन्छ।
हो, अब यो कागती भयो यतातिर।
यो जात अघि नै एउटै हो, छुट्टै हो।
हजुर, यो नै एउटै हो।
यो छुट्टै हो जात, यो सानो बुटो एउटै हो।
हजुर हजुर हजुर।
यसलाई दाना हुन्न फेरि त,
अब हामी स्वस्थ हुनका लागि
यसलाई दाना फेरि त हुन्न, बिउ कहाँ उतार्नुहुन्छ
होइन, यो कलमी कलमी कलमी।
कहिले
हजुर, अब के छ भन्नुहुन्छ भने यो धेरै रस हुन्छ,
धेरै आउँछ।
छाम्नु त छामै थाहा हुन्छ, धेरै रस हुन्छ।
पटपटा
दाना छैन त, सानोदेखि नै रसभरि आउँछ।
हजुर हजुर। अब हामीले चाहिँ के छ भन्नुहुन्छ भने स्वस्थ हुनका
बस
लागि मात्रै हो यो पुसै।
हो
यो हामीले बाहिरबाट अनाज, बाहिरबाट तरकारी, बाहिरबाट माछा मासु किन्न नपरोस्।
नपरो
हामी कृषि प्रधान देशका मान्छे होइन, हामीले चाहिँ तपाईँको किनेर खाइयो भने, किसानले किनेर खायो भने, जग्गा हुनेले किनेर खायो भने जग्गा नहुनेले के खाने होइन।
बस के खाने के खाने
त्यस कारणले हामीले त उत्पादन गरेर चाहिँ अरूलाई खुवाउने हो। किसान भनेको आफूले उत्पादन गरेर अरूलाई खुवाउने हो। त्यस कारणले चाहिँ स्वस्थ हुनका लागि अरूले के हालेर उत्पादन गर्छ, कसो गर्छ, अब त्यो भएन। तर किसानले चाहिँ आफै उत्पादन गरेर खाइयो भने त्यो स्वस्थकर हुन्छ। अब अहिले हामीलाई न सुगर छ, न प्रेसर छ, न ग्यास्ट्रिक छ, न मोटोपना छ। अब हामी काम गरेका छौँ, अब आम्दानी पनि भएको छ। मेरो 14 कट्ठामा वर्षमा सबै कुखुरा हाँस सबै कटाएर लगभग लगभग तपाईँको 4 लाख जति मैले नाफा गर्छु। जब एउटा कर्मचारीले तपाईँको चाहिँ वर्षमा आफ्नो तलबै चलाउनु परेन भने त्यो त राम्रो भयो नि। त्यसले गर्दा हामीले एउटा अभियान पनि हामी पढेमा हामीले जानेको यही होइन, हाम्रो बाबुबाजेले गर्दै आएको यसैलाई अलिकति हामीले गरेर देखायौँ भने भोलिकाले गर्लान् कि, अथवा चाहिँ यहाँका उनीहरूले पनि गर्छन् कि भनेर चाहिँ हामीले अहिले यो अभियान चलाएका छौँ। यो अहिले यो होम गार्डन भन्छ, यो घरबारी बगैँचा भन्छ। यसमा हजुरको हामीले अब जस्तै मान्छेले कुखुराहरू पाल्छ गाउँघरमा, एक घरको कुखुराले 7 घरका तरकारी सखाप बनाउँछ।
सखा बनाऊ
अब यहाँ हजुरको यो 2 कट्ठा जग्गा मैले माया मारेर खेती गर्न, हजुर खेती गर्न छोडेर
अदुवा होइन, अदुवा
बस
यसमा चाहिँ अब बाउन्ड्री गरेर तपाईँको पुरा आफ्नो कुखुरा खसी बोका अब जे जे छन् हाँस कुखुरा सबै यसमा बाउन्ड्री गरिदियो भने त यहाँ बाँधेर पाल्यो भने त बाहिर अरूलाई डिस्टर्ब भएन होइन, चोरी हुने कुरा पनि भएन,
भएन।
डिस्टर्ब भएन, नोक्सानी पनि भएन।
नोक्सानी पनि भएन। अब यिनले नखाने के छन् त ती बालीहरू, जस्तै कुखुराले प्रायः तरकारीहरू क्षति गर्छ, हामीले क्षति नगर्ने बालीहरूमा यो पिँडालु छ होइन, त्यसै गरी बेसार छ। अब त्यसै गरी चाहिँ तपाईँको यो आँपहरू, यिनी लिचीहरू, यिनीहरूलाई त क्षति गर्दैन।
अग्ला होइन,
अग्ला भएर चाहिँ यो केराहरू भयो, लोकल केराहरू होइन, त्यसपछि अमलाहरू भयो, तपाईँको छेउछेउमा डाले घाँसहरू भयो,
मलाई कहाँ थाहा छ
अमला यहाँ छ है, फल्या छ।
त्यो अहिले आऊ त्यो
अब त्यसले गर्दा हामीले यसरी खेती गऱ्यो भने एउटा चाहिँ के हुन्छ त भन्दा एउटा अरूलाई पनि सन्देश हुन्छ भन्ने उद्देश्यले चाहिँ यो 2075 सालमा फर्म स्थापना गरेर इशान नामको छोराको नामबाट इशान कृषि पशुपन्छी फर्म भनेर चाहिँ अहिले दर्ता गरेर चाहिँ काम अगाडि बढाइएको छ। अब धेरैले अब सोध्नुहुन्छ कर्मचारी कसरी समय व्यवस्थापन गर्नुहुन्छ सबैको के, अब 10-4 को मेरो छ, बिहान 6 देखि 10 को म्याडमको छ, अब एउटा बाबु पनि छ होइन। अब यो काम गर्ने जनशक्ति को को हो होइन, कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने प्रश्न गर्नुहुन्छ। मैले सबैलाई के भन्छु भने इच्छा शक्ति चाहिँदो रहेछ र म गर्छु भन्ने मलाई हिम्मत थियो र मैले पढेको पनि कृषि, जानेको पनि कृषि र अरूलाई पनि कृषि नै कुरामा चाहिँ परिवर्तन गर्छु होइन, कृषि व्यवसायलाई चाहिँ अलिकति अरूको पनि सुधार्नलाई चाहिँ यो प्रेरणा हुन्छ भन्ने उद्देश्यले चाहिँ यो फर्म स्थापना गरेर अहिले यहाँ थुप्रै कुराहरू चाहिँ हजुरहरूलाई देखाउँछु।
लाउने भने ऐकेल पानी आउँछ।
हजुर
लोकल केराहरू।
अब उजिर के दिने, अब बन्नेले त
अन्त मेरो पऱ्यो नि।
हामी त अब भोलि पर्सि के अरे उहाँ हेर्नु होला तपाईँ, हामी त भाइरल भयौँ अब।
अब भित्र घर कोही बेला जाउँ भने
यतातिर चाहिँ यता सिमल तरुल हजुर,
अहिले सिउतर यता
हजुर हजुर,
यिनको नै
यता लाउनु भएन भने आउँथ्यो।
यता सिमल तरुल हजुर,
यो प्रगति भनेको यिनको मात्रै होइन, हाम्रो पनि हो कि।
हो
चाहिएपछि अहिले पैसा लाग्ला, चाहिएपछि अहिले हामीलाई पनि फलाना गरेर गएपछि यस्तो चिज छ भन्न सक्छौँ, हामीले उ गर्न सक्छौँ।
लाग्ला हो। अब यो सिमल तरुल हेर्नुहोस्, यो अहिले यहाँ हामीले हाम्रो यहाँ न बाबुबाजेले खाएको न देखेको होइन।
बस बस
नदिएको
अब यो चाहिँ तपाईँको ग्यास्ट्रिक, सुगर, प्रेसर हुनेहरूलाई, तपाईँको चाहिँ कब्जियत हुनेहरूलाई चाहिँ एकदम औषधि हेर्नुहोस्। अब यसको डाला रोपेपछि यसमा पैसै पैसा हेर्नुहोस्। अब अस्ति एउटा बोट खनियो हामीले यहाँ 5 केजी जति निकालियो। एकजना पाहुना आउनुभएको थियो जाजरकोटी, साडु दाई र दिदी आउनुभएको थियो। अनि यो बोटमा तपाईँको 10 किलो होला, 10 किलो भएपछि 1000 रुपियाँ भयो, 100 रुपियाँ केजीले।
बस भयो 100 रुपियाँ
अब तपाईँको यसको डाला छ नि, एउटा डाला चाहिँ तपाईँको 150को छ, 450को यो डाला भयो भनेपछि तपाईँको यो 1500को बुटा हो यो।
बस बस बस
अब यो लाइनमै तपाईँको चाहिँ अब कति छन् होइन, भनेपछि यतिमा हामीले चाहिँ 15-20 हजार रुपियाँ कमाउन सकिन्छ होइन।
कमाइन्छ, कमाउन सकिन्छ।
अब यो तरिका हामीले आइडियाहरू चाहिँ सिर्जना गर्नु पर्यो र के सम्भावना छ त्यही अनुसारले हामीले आफूलाई र आफ्नो ठाउँलाई बनाउन सक्यो भने यो एउटा शिक्षाको लागि हो मैले गरेको।
हो हो
यो अब जान्नेको लागि यहाँ आएर फर्म भिजिट गर्ने, हेर्ने होइन, फाइदा पनि छ यसले।
फाइदा पनि हो त, फाइदा
अब यो दिनदिनै गोडमेल गर्नु पर्दैन, लगाइदियो, उकाएर लगाइदियो एकचोटि होइन। अब यसलाई कुखुराले पनि असर नगर्ने, हेर्नुहोस् त, अब कुखुराले असर नगर्ने केरा, अब कटहरहरू लगाइदिएको छ, छेउछेउमा यो खसी बोकाको लागि घाँसहरू छ होइन।
छ।
अनि त्यसपछि अब सिमल तरुल भयो, अब बोडीहरू भयो, अब उतातिर कागती भयो होइन, उतातिर तपाईँको यस्तो खालले त तपाईँको चाहिँ फर्मलाई व्यवस्थापन गरिएको छ। अब यहाँनिर चाहिँ एकदमै यहाँहरूको आगमनले आज चाहिँ मलाई एकदमै खुसी, एकदमै म खुसी छु, हर्षित छु है। यहाँहरू आउनुभयो होइन, एकदम खुसी लागेको छ। यसरी चाहिँ आएर बेला बेलामा हेरिदिएर होइन, सल्लाह सुझाव दिएर जानेको कुराहरू चाहिँ राखिदिनु भयो, त्यसको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद है। ल फेरि पनि भेटौँ।
प्रगति राम्रो हो, सबै अरूले पनि यस्तै गरून् सक्ने।
हजुर हजुर।
हामी त अब नसक्ने भयौँ, अब सक्दैनौँ। खेती त भने त खेती त बस्नेबाट लाग्यो, नगरे होइन।
त्यही त 5 वर्षदेखिबाट भैँसी दुहुन लाग्यो मैले, सिकाएका हुन् मेरा बुवाले।
यहाँ पनि पहिला पहिला 1.5 बिघा अट्टा कट्टामा 4 थैली सरकारी कन्ट्रोल धान निकाले आम।
अब के गर्ने?
आली कस्तो लाउनुपर्छ, खेती कसरी लाउनुपर्छ, पुरा अनुभव छ मलाई भनेपछि त।
ल धन्यवाद।
तर सकिन्न।